गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, साँच्चै नै चलचित्र एक्टर टेक वान बक्स अफिसमा सफल हुन सकेको छ कि छैन त, साँच्चै नै सुपरस्टार नायक प्रदीप खड्काले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन् त, के छ त अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजदेखि तीनवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। चलचित्र साराङ, जुना र मम्मी। यी तीनवटै चलचित्रहरूले हलमा कति कति सो पाएका छन्, कुन चाहिँ चलचित्रले बढी सो पाएको छ, कुन चाहिँ चलचित्रले कम सो पाएको छ र कुन चाहिँ चलचित्रले धमाका मचाउन सक्ला, विशेष गरी प्रदीप खड्काको एक्टरलाई अब कतिको असर पर्ला त नेपाली चलचित्र क्षेत्रमा, यानि बक्स अफिसमा कतिको असर पर्ला चलचित्रलाई। तीन तीनवटा फिल्म हलमा लागेपछि प्रदीप खड्काको फिल्म पतन हुने त होइन, के छ त कुरा, यसै विषयमा पनि मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट आजको भिडियोमा मैले तपाईलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा। राजन भूषालको निर्देशनमा तयार भएको चलचित्र एक्टर टेक वानमा प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र एकदमै उत्कृष्ट होला, यसले नेपाली चलचित्र क्षेत्र हल्लाउला होइन, नेपाली चलचित्र क्षेत्रमा एउटा ब्लकबस्टर साबित होला अथवा इतिहास रच्न सफल होला भनेर हामीले अनुमान लगाएका थियौँ, तर चलचित्रले ठ्याक्कै त्यसको उल्टो कमाइ गरेको छ है। बक्स अफिसमा यसको हरिबिजोग छ अहिले भन्दा पनि फरक नपर्ला। चलचित्रको यति हरिबिजोग भएको छ कि, यति हरिबिजोग भएको छ कि होइन, सुपरस्टार नायक प्रदीप खड्काको फिल्म हलमा लाग्दा माखो चरो मुसो हलमा नगएको अवस्था देखिएको छ। चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि बक्स अफिसमा लगभग 5-7 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 20 लाखसम्म रहेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्ने हुन्, कहिले सार्वजनिक गर्ने हुन् अथवा गर्दैनन् कि त्यो चाहिँ हेर्न बाँकी नै छ। जे होस्, चलचित्रले अहिले जुन किसिमले कमाइ गरिरहेको छ यसलाई चाहिँ हरिबिजोग कमाइ भनेर भन्दा फरक नपर्ला। आजदेखि झन् तीन तीनवटा फिल्महरू हलमा लागेका छन्, यानि तीन तीनवटा नेपाली फिल्म लागिसकेपछि प्रदीप खड्काको फिल्म एक्टरको अवस्था आजको दिनमा कस्तो रहला त, साँच्चै नै आजको दिनमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त मैले तपाईँलाई देखाउन गइरहेको छु। ओके, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा के छ त अवस्था चलचित्र एक्टर टेक वानको। हेर्नुहोस्, आजदेखि चाहिँ थुप्रै फिल्महरू हलमा छन्, नेपाली फिल्म मात्रै तीनटा छन् है। एक्टर टेक वानको हेरौँ। हेर्नुहोस्, भक्तपुरमा तीनवटा, 4 5 6 7 8 9 10 11, काठमाडौँ भ्यालीमा मात्रै 11वटा सो पाएको रहेछ। हेर्नुहोस् बुकिङ कस्तो छ, बुकिङ छैन, बुकिङै छैन कि फिल्मको। अनि बुकिङै नभएपछि हलवालाहरूले पनि त्यत्तिकै राख्ने कुरा भएन होइन। त्यसैले यो चलचित्रको अवस्था अहिले गम्भीर भएको देखिएको छ। हेर्नुहोस्, बुकिङै छैन कि, एडभान्स बुकिङै छैन। ल हेर्नुहोस् तपाईँले, छाया सेन्टरमा नि त्यस्तै छ, लबिम मलमा त्यस्तै छ होइन, भक्तपुरतिर त्यस्तै छ, सिटी स्क्वायरतिर त्यस्तै छ, सिभिल मलतिर त्यस्तै छ, कतै पनि चलचित्रको बुकिङ छैन। बुकिङै नभएपछि अब चलचित्रले कसरी धमाका मचाओस् त। ल हेर्नुहोस्, त्यसै गरी अर्को ठाउँमा हेरौँ है त, विराटनगरमा। विराटनगरबाट त फिल्मलाई नै फालिएछ। ल हेर्नुहोस्, विराटनगरमा फिल्म नै छैन, उतारिएछ विराटनगरबाट। बुटोलमा हेरौँ है त, बुटोलमा एक्टर टेक वानको अवस्था के छ। 6 बजेको एउटा मात्रै सो छ, त्यही पनि बुकिङ त्यस्तो छैन। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा कस्तो छ। नेपालगञ्जमा पनि एउटा, हिजोसम्म तिनवटासम्म सो दिएका थिए, आज त सबैमा एउटा एउटा छ। हेर्नु त, भ्यालीभन्दा बाहिर। नारायणघाटमा कस्तो छ हेरौँ है त। नारायणघाटमा हिजो 5वटा थियो कि आज 3टा रहेछ, भनेपछि सो पनि धेरै घट्यो आज। ल हेर्नुहोस्, बिर्तामोडमा हेरौँ है त, बिर्तामोडमा पनि एउटा मात्रै सो झुन्ड्याएर राखिदिएछ, छैन। दमौली हेरौँ है त, दमौलीमा के छ। दमौलीमा नि एउटा मात्रै सो झुन्ड्याएर राखिदिएको छ। त्यसै गरी इटहरीमा हेरौँ है त, इटहरीमा के छ। इटहरीमा चाहिँ दुईटा रहेछ, तर पनि बुकिङ चाहिँ जिरो छ। हेर्नुहोस्, जिरो बुकिङ। वीरगन्जमा हेरौँ है त, वीरगन्जबाट पनि मिल्काइदिएछ एक्टर टेक वानलाई। पोखरामा हेरौँ है त, पोखरामा पनि बल्ल बल्ल एउटा झुन्ड्याएको होला, त्यो पनि 12 बजेको छ है।
भनेपछि अवस्था अलिकति गम्भीर देखिएको छ हैन। एक्टर टेक वानलाई सफल हुनका लागि त निकै नै गाह्रो हुने, निकै नै हाम्मे हाम्मे हुने, निकै नै आथु आथु हुने अवस्था देखिएको छ। अब हेरौँ चलचित्र एक्टर टेक वान सफल हुन्छ कि हुँदैन भनेर। र आजको दिनमा चलचित्र एक्टर टेक वानकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग 3-4 लाख कमाउन पनि हाम्मे हाम्मे आथु आथु हुने अवस्था देखिएको छ। अब हेरौँ त्यही पनि आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ हैन। तीन तीनवटा नेपाली फिल्मसँग प्रतिस्पर्धा गरेर साँच्चै नै एक्टर टेक वानले आफ्नो पावर देखाउन सक्छ कि सक्दैन, सुपरस्टार नायक प्रदीप खड्काको पावर देख्न पाइन्छ कि पाइँदैन भनेर। यदि तपाईहरुले पनि चलचित्र एक्टर टेक वानलाई हलमा गएर हेराइसक्नु भएको छ भने तपाईहरुलाई चाहिँ साँच्चैको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी आजदेखि तीनवटा चलचित्रहरू हलमा लागेका छन्। चलचित्र जुना, सारङ र मम्मी। यी तीनवटै चलचित्रको चाहिँ हलले दिएको सोको बारेमा चर्चा गर्ने हो भने सबैभन्दा राम्रो सो पाउने चलचित्र भनेको मम्मी रहेको छ है। अरू चलचित्रले भन्दा मम्मीले चाहिँ अलिकति राम्रो सो पाएको छ र दर्शकहरूले पनि अलिकति चलचित्र मम्मीलाई मन पराउँछन् कि भन्ने देखिएको छ। तर पनि फेरि जुना अनि सारङलाई पनि हामीले कमजोर सोच्नु हुँदैन। जुना पनि बबाल हुने देखिएको छ, त्यसै गरी साराङ पनि बबाल हुने देखिएको छ। यी तीनवटै चलचित्रमध्ये आज बक्स अफिसमा कसले धमाका मचाउँछ, कुन चाहिँ चलचित्रको कन्टेन्टमा दम छ त्यो त दर्शकहरूले नै निर्धारण गर्छन्। तर हलले दिएको सो अनुसार चाहिँ मम्मीले अलिकति राम्रो सो पाएको छ है। मम्मीले चाहिँ के गर्छ कि भन्ने देखिएको छ। र यी तीनवटै चलचित्रको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने एडभान्स बुकिङ भने कुनै पनि चलचित्रको खासै छैन है। अलिकति मम्मीको चाहिँ थोरै राम्रो देखिएको छ हैन, तर मम्मीको पनि राम्रो हो भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। यी तीनवटै चलचित्र वर्ड अफ माउथले नै चल्नेछन्। आजको दिनमा यी तीनवटै चलचित्रको वर्ड अफ माउथ कुन चाहिँ चलचित्रको स्ट्रङ आउँछ त्यही चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ। र विशेष गरी एक्टर टेक वानलाई त ठुलो असर पारेका छन् यी तीनवटा चलचित्रले हैन। अब हेरौँ भोलिको दिनमा कतिको धमाका मचाउँछन् अथवा एक्टर टेक वानलाई पनि जितेर यी तीनवटा चलचित्रमध्ये कुनै एउटा चलचित्रले बबाल धमाका मचाउन सक्छ कि सक्दैन, अब त्यो चाहिँ भोलिको दिनले बताउँछ। जे होस् अहिलेको अवस्थामा भनौँ न नेपाली चलचित्र क्षेत्रमा यति बेला खडेरी नै लागेको छ कि मङ्सिरदेखि नेपाली चलचित्र क्षेत्रमा कुनै पनि चलचित्रले अहिलेसम्म धमाका मचाउन सकेको छैन। मङ्सिरदेखि अहिलेसम्म नेपाली चलचित्र क्षेत्र सेलाएको छ। अब सेलाएको यो नेपाली चलचित्र क्षेत्रलाई एक्टर टेक वानले उठाउँछ कि भन्ने सोचिएको थियो, त्यसले पनि सकेन। अब कसले उठाउन सक्ला, कसले बक्स अफिसमा धमाका मचाउन सक्ला, कुन चाहिँ चलचित्र नम्बर 1 आउला, सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउनका लागि अब कुन चाहिँ कलाकार, कुन चाहिँ फिल्म आउन सफल होला त त्यो चाहिँ हेर्न बाँकी नै छ। अब हेरौँ भोलिको दिनमा कतिको असर पार्छन् र चलचित्र एक्टर टेक वान नै पतन हुने हो कि अथवा कुन चाहिँ चलचित्र पतन हुने हो, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउने हो, त्यो अब आजको दिनले निर्धारण गर्छ। र भोलिको दिनमा कुन चाहिँ चलचित्र नम्बर 1 मा गएर बस्छ, कुन चाहिँ चलचित्रले दर्शकहरूको मन जित्न सफल हुन्छ, त्यो भोलिको दिनले निर्धारण गर्नेछ। तपाईहरु चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाबाई।